हेलो नमस्ते साथीहरू, गुड मर्निङ सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। म चाहिँ यहाँनिर भिडियो स्टार्ट गर्छु। यो स्याङलाई दिन्छु सुन्तला। यताबाट यताबाट आजको भ्लग चाहिँ म तपाईँलाई भन्छु। यहाँ आउन, यहाँ यहाँ स्याङ खाने कि नखाने? हँ, टोपी ल्याइदिएको अस्ति हामीले। यता न एकछिन। किन रुको गएको सिकाउन आएछ। पर आमा छोरा बाध्य बसिरहेछ। यता हेर त, यहाँ हेर न, उजालेर फेरि लगेर जाँदैछ, कम जाँदैछ, बाटो छ यो। दिमा चाहिँ ऊ पर बसिरहनु भएको छ। आज चाहिँ अलिअलि घाम लागेको छ, हिजोतिर त मोमो चिसोले आउँदैछ, फेरि लड्दै पर्दै आउँदैछ। हेलो भनिदेऊ न, हावा गरिदेऊ न। हावा कहाँ गएको? यता हेर त, कहाँ गएको? यता हेर त स्याङ। ल जाऊ मम्मीकोमा, मम्मीकोमा सिकाउनु पनि पुजी माग, ऊ पर जाऊ त।
चक्लेट भन्दै रमाउँदो रहेछ केटो त।
अनि आजको भ्लग चाहिँ हामीहरू साइलीहरूको मात्रै जानु पर्यो भनेको, फेरि साइली उता माइतमा रहेछ नि।
के चक्लेट भनेको त?
हामी जस्तीदेखि उसले खरौटो र कुचो ल्याउन आइज है मैले भनेर, सुन्तला पनि ल्याउन आइज भनेर हामी चाहिँ जाँदैछौँ। म र केदार सर चाहिँ।
सुन्तला त हुन्छ हुँदैन साइली पर रहेछ।
सुन्तला छ कि छैन? अस्ति 2-4 महिना अगाडि बोलाएको, मङ्सिरमा बोलाएको, नभ्याएर घरि काठमाडौँ घरि कहाँ
सुन्तला राखिदिएको छु है भन्दै थियो साइलीले।
भन्थ्यो। अब सकि त गयो होला, फागुन भइसक्यो।
सिकिसक्यो होला, सिजनै गइसक्यो।
अनि आजको भ्लग चाहिँ हामीहरू माइतसम्म नै पुग्छौँ होला कि, कोसेली पनि छैन, हामीले बनाएको छैनौँ, किन्दै जानुपर्छ त्यतै त्यतै। माथिल्लो बाटो जान्छौँ, नयाँ बाटो जान्छौँ हामीहरू।
के कसैले लानु हौ, के लानु होला र?
धोत्रे हुँदै हेर्दै गर्नु होला हाम्रो भ्लग चाहिँ त्यही हो भ्लग, आजको भ्लग चाहिँ। डेढो किन हेर्नु, सिधा यता फर्के हेर्नु न, यता यसो सिधा फर्किँदा दिमा, खालि दिमा यसो गर्छ, खालि दिमाग हेरेर चाहिँ
गोब्रो लानु कि नलानु?
यसरी हेर्नुहुन्छ कि। त्यही भएर कमेन्ट आइरहेको छ, त पनि मैले वास्तै गरेको थिइनँ, कमेन्टमा मात्रै हेरेको।
हो।
दिमा डेढो अलिअलि हेर्नु हुँदो रहेछ, यस्तो कति छर्के खाले हेर्नुहुन्छ रहेछ। फेरि नराम्रो चाहिँ नसोचिदिनु होला, फेरि जस्तो छ त्यस्तै भनिदिएको मैले। कमेन्ट आएको थियो नि त, फेरि मैले वास्तै गरेको थिइनँ दिमा त्यस्तो आँखा यस्तो गर्नुहुन्छ भनेर। बानी के दिमागको त्यस्तै बानी।
ल हामी रेडी भइसक्यौँ हिँड्नलाई। बाइक यहाँ सब स्टार्ट गर्नु पऱ्यो होइन, तात्दाउँदै गर्नु पऱ्यो नि त होइन। यस्तो गरेर न्युट्रलमा पो जान्छ जाँदैन। ल चिसो चिसो छ, पानी पर्ला जस्तो गर्दैछ त यार। सक्यौ?
हामी चाहिँ रेडी भइसक्यौँ, जान आँटेकै हतार हतार।
चाबी कहाँ भित्र दुईतिर चाबी खोल्नुपर्छ अनि ढिलो भइसक्यो क्या हामीलाई।
खोल्नु न है। न पैसा।
हामी चाहिँ दर्शकबिनहरू हिँड्नु चाहिँ यहाँ हिँडिसकेको, तर फेरि पसलमा यहाँ एकजना काका आउनुभयो र समित तल झरिन् ड्यु कि के लिनु अरे कोल्ड ड्रिङ्क। अनि यहाँ पर्खिँदैछ समितालाई।
होइन हौ, पैसा
के निकालेको त मेरो गोजीबाट, हेर त गोजीमा छ। ल दर्शकबिन हामी चाहिँ लाग्यो होइन। के अरे हो ल बाटो चाहिँ यता चाहिँ अलिअलि बनेछ है दर्शकबिनहरू, तलतिर यता यहाँनिर चाहिँ राम्रो लाग्यो है मलाई, त्यही भएर खिचिहाल्यो के अलिक फराकिलो हो। तर बर्खा फेरि त्यस्तै भइहाल्छ यो बाटो नै, केही बर्खा टाइममा फेरि बिग्रिहाल्ने होला होइन। आम्मामा खतरा भएछ। तर यता त यस्तो कुलाकुलीमा बिग्रिहाल्छ के पछि, यस्तो यस्तो खोला झर्छ कि यहाँ पहिरो झरिहाल्छ। यतातिर ए दामी बनाएको छ, फराकिलो भएको छ। यता बसै आउने खालको भएको छ अहिले चाहिँ बाटो। यता खोला चाहिँ यस्तो भएर यत्रो माथि घुमाएको छ। खोला त यस्तो भयो त तल माथिबाट लिएको के पुरा गरेर हो यहाँ।
पहिला त मुनि पो, अनि पौडी हत्याहाल्छ नि।
अँ खोइ के गर्छ अब। हामी चाहिँ धोत्रे आइपुग्यौँ, झन्डै आधा घन्टामा आइपुगेछ। के अरे तलतिर अलिक अप्ठ्यारो थियो, अप्ठ्यारो भर्खर भर्खर नयाँ खनेको रोड हो नि त, खिच्नै बिर्सेछु क्या त्यतातिर घङलाङ घुङलुङ घङलाङ घुङलुङ रहेछ, रोड बसिसकेको छैन नि त। अब नयाँ यो चाहिँ पुरानै हो, यसमा अलिअलि खै के गरेर रहन्छ यता त कतार कुतुर मात्रै गरेर रहेछ, खासै केही छैन यतातिर चाहिँ रोडमा होइन। यहाँ त खै केही पनि गरेर रहन्छ नि यतातिर त, अनि त्यही भएर पो छिटो भएछ। तलतिर त तल अघि हामीले देखाएको जुन खोलानिरको जस्तो त्यस्तो राम्ररी खनेन छ कि मासतिर चाहिँ, त्यही भएर छिटो भएको रहेछ। अनि यहाँ घर फर्किसकेछ, अझै डोजर गाउँ फर्किसकेछ यता सकेर। यो त कति छिटो धोत्रे पुऱ्यायो भन्छु नि म चाहिँ। यतातिर त खासै कोही केही गरेर रहन्छ नि त, यतातिर त खासै आशा पनि छैन। तलतिर पनि अलिअलि खन्नुपर्ने थियो, त्यो ठाउँमा खनेन छ। किन खनेन भन्ने कुरो चाहिँ मलाई चाहिँ अलिअलि अघि बजेटको अभाव भयो जस्तो लाग्यो मलाई। अब धेरै टाइम लागिसक्यो नि त, ढुङ्गा फुटाएछ नि त यतातिर चाहिँ। आम्मामामामा, हेत्तेरिका, यहाँ चाहिँ अलिअलि ढुङ्गा फुटाएछ होइन। यता वरको रोड खनेछन् हौ दर्शकबिनहरू, त्यो धोत्रेतिर लाने होला यो चाहिँ। यतिर त्यो गोठहरू भएकोमा क्या हेरौँ है त यहाँ। ए पुरै पुऱ्याएछ नि त नि साथीहरूले त त्यतै। आगा नै पुग्ने भयो नि त्यसरी त। नजाउँ।
हामीहरू चाहिँ धोत्रे आइपुग्यौँ, तर हामी माथिपट्टि धोत्रे बाटो चाहिँ यसपालि नयाँ बाटो बनाएको रहेछ। धोत्रे जाने के अरे रोड खनेको रहेछ अहिले चाहिँ राम्रो भयो माथिसम्म जस्तो लाग्थ्यो। यतातिर चाहिँ तर खनेन रहेछ दर्शकहरू। दामी पछि चैत वैशाखमा चाहिँ दामी फुल्छ। चैत वैशाखमा दामी चिमलहरू फुल्छ, चिमलको बोटहरू छ यतातिर। यस्तो अहिले चाहिँ बाटो यता चाहिँ बनाएको छैन छ। के छ जाडो मयुङमा, मयुङको। अब चाहिँ हेर्दै गर्नु होला, यहाँ परानेर एकजना दाइको उ छ होटेल, त्यहाँनिर।
हामी चाहिँ अब धोत्रेबाट फेरि उँधो रिमझिमतिर ओह्रालो लागिसक्यौँ। चिमाल फुलिसकेछ कति छिटो यार नि। रातो हेर्नुहोस् है दर्शक मित्रहरू, यहाँनिर रातो फुलिरहेछ, यहाँ फुलिसकेछ त। अनि चैतमा है फुलिसक्दो रहेछ त नि, होइन त चैतमा त पुरै फुलिसक्छ क्या हो फागुनभरि त। अस्ति यस्तोमै तानेर लिएको फुपूलाई मैले भित्तापट्टिबाट आएँ कि कताबाट आएँ। आमामा, यो हिजो ढुङ्गा त यार होइन, जान्छ जान्छ होला, भित्तातिर लान्छु म। कति साह्रो ढुङ्गा हौ। छ्या, यो ढुङ्गा चाहिँ टिपेर फाल्नु पर्ने हो, लास्टै खत्तम यार। मुस्किलको बाटो आयो मासतिर, खिच्नै बिर्सिएछु हौ। मुस्किल भएको बेला त खिच्नै बिर्सिहालिँदो रहेछ, जब अलिक सजिलो आएपछि मात्रै याद आउँछ। ढुङ्गा हेर्नु न, ढुङ्गा यहाँ कत्रो कत्रो ढुङ्गा छ यार। हेत्तेरिका, ढुङ्गा त एक ठाउँ पन्साउनु पाए चाहिँ सहज हुन्थ्यो है। हुस्सुले बाटो छेक्यो दर्शकबिनहरू, हुस्सु हेर्नुहोस् है, हुस्सु बाटो, आमामा उताको त्यहीँ देख्दैन, यसो गर्दैन पर्छ। तलतिर गाडी आयो भने तर हुँदै हेडलाइट बलिरहेछ। आमामामामा, बाटो हेर्नुहोस् है दर्शकबिनहरू, यो खोला हो कि बाटो हो यो? तर यो गोप्रोमा त त्यस्तो देख्दैन नि फेरि, क्यामेरामा त फेरि राम्रै देख्छ सम्म हो, प्रत्यक्षमा चाहिँ अलिक खतरै छ कि बाटो। प्रायः म सबैको भ्लग मोटो भ्लगरहरूको हेर्दाखेरि यो म क्यामेरामा त्यस्तो देख्दैन भन्छ सबैले, हो नै रहेछ कि। मैले कति फिल गरिसकेँ कि मैले रियलमा कुदाउँछु अनि भरे एडिटिङमा हेर्दाखेरि त्यस्तो देख्दैन, खतरा देख्दैन एडिटिङमा चाहिँ होइन, भिडियो हेर्दाखेरि। तर प्रत्यक्षमा त्यहाँ डेन्जर छ कि बाटो, डेन्जर हुन्छ, क्यामेरामा त्यस्तो नदेख्दो रहेछ। अहिले सानो छ खोला, बर्खा त ठुलो हुन्छ यो खोला। यो खोलाको बाटो चाहिँ बनाएछ है दर्शकबिनहरू। यहाँ अस्तितिर गाह्रो थियो यहाँनिर हिँड्नको लागि, सोलिङ चाहिँ हानेको रहेछ। नभए यता छोडेर यता छेउबाट हामी यताबाट गएको नि त अस्ति, अझै लागेछ।
ऊ चाहिँ आमामा झन् झन्डै गाह्रै हो नि, रेस दिनुपर्ने थिएछ तलैबाट। हेत्तेरिका। हँ हो र, केमा ठोक्यो? उमा फलामा?
यस्तो भयो म त।
कस्तो अप्ठ्यारो छ कि त्यहाँनिर नि, धन्न निस्क्यो यार। म त लडिएछ भन्ठानेको झन्डै।
म त लडेछु ल।
अप्ठ्यारो रहेछ हौ त्यहाँ त। झन्डै लड्यो त छैन खोला, अप्ठ्यारो रहेछ त्यहाँनिर निक्लिने बेलामा चाहिँ। अस्तितिरबाट त्यति साह्रो भएन, माथिसम्म नलागेको रहेछ के, तल तल मात्रै लागेको रहेछ नि। पाङखाङ चाहिँ आइपुग्यो दर्शकबिनहरू, बाटोमा पछ्रिँदै पछ्रिँदै। अनि चाहिँ छैन रहेछ नि, यहीँ साइड लगाइदिइराख्नु है। ल ल आइपुग्यो, बाइक चाहिँ यहाँ छोराख्नु पऱ्यो अब एकछिनलाई होइन। के भन्छ, यहाँ पसलमा अलिकति काम थियो, सामानहरू एक दुईवटा किनौँ भनेको त मान्छे नै छैन। त्यहाँ पसल छ नि त यहाँ, यो घरमा भनेको छैन। के गर्ने हो, जाने? बिरियरकोमा हुन्छ, जाने त।
हामीहरू चाहिँ यहाँ आइपुग्यौँ घरमा। को को के के गर्दैछ, परिवार पो हगेछ, कोही पनि छैन। तलतिर आमामा गइगयो पो छ त परिवार। को को के के गर्छन् हौ भन। सपनाको घरमा आएको त कोही पनि थिएन। आमा के गर्नुहुँदैछ सपना चाहिँ, के गर्दैछ? फुसुर धुसुर।
साइली त घरमा त गाठे साइलीले भात पकाइराख्यो होला भनेको त छैन त घरमा।
भात त पकाएको। यहाँ अनि यता आउनु भनेको नि, म यता छु नि त अस्ति।
के कुर्नु हुँदैछ को?
यो
रोटी पोल्नु आँट्नुभयो क्या मम्मी?
अँ
के भोलि कोसेली?
कोसेली गर्नु भनेको जान्छु कि जान्न, कोही पनि जानु भन्ने छैन।
ए
माइत घर त जानुपर्छ। म रबिनाको फुलहरू कति छिटो बेसी भनेको बेसी छ अलिक।
कहाँ छ र दुईटै गयो स्कुल?
त्यो फुल रबिनाले रोपेको जगेछ।
भात बसेको स्कुल गएको छ।
रबिना चाहिँ कता गयो?
आमामामा पछि त है ठुलो हुँदैछ।
आमामामामामा आमामा, उसको आमा बाउ जस्तो छ त यो त। ओ नानी, ओइ गाला फुटेछ त तेरो त।
फुटेर चिसोले भसुरो हिजो अस्तिको दिन फुटेको दुखेर जस्तो
जाडोमा त हेलमेटै फुकाउनु मन लागेन हौ। हेलो
ओइ साइल त मोटेछ हौ अस्तिको भन्दा।
हाँसिदिँदैछ हौ।
मात्रै होला।
के सुनेको
सुनेको नि चिसोले
मान्छ?
मान्छे।
ओ नानी, अझ बिरामी हुँदैछ जस्तो छ। साइलीको छोरा चाहिँ मलाई सुताइदिएँ, पुक्लुक्क लडाइदिएँ नि। दर्शकबिनहरू, अहिले चाहिँ बेलुकाको 5 बज्न आँटिसक्यो। हामी चाहिँ अलिक ढिलो आइपुग्यौँ नि, त्यही भएर रातै परेको, त्यही भएर भोलि मात्रै जान्छौँ हामी राति नै। आज चाहिँ ढिलो हुने भयो, पुग्नु पनि अलिक टाइम लाग्छ नि त, बाटो अप्ठ्यारो छ, त्यही भएर आज हामीलाई बस कि बस्छु भन्नुभयो अनि बल्ल बल्ल आएको भनेर बस्छौँ अनि भोलि चाहिँ बिहानै टाप दिन्छौँ। आमाले चाहिँ रोटी पार्दै हुनुहुन्छ, रोटी पार्नुहुँदैछ। भोलि निम्तो खान जानुहुने अरे। आमाले चाहिँ पकाउँदै हुनुहुन्छ रोटी, ठिक ठिकै हुँदैछ आज आमाले पकाएको रोटी। यहाँनिर पिठो, ऊ यहाँ रोटी, रोटी पाएको, रोटी रोटी पाएको, रोटी पाएको है दर्शकबिनहरू, रोटी।
अहिले चाहिँ हामीले गिलासबाट लाउनु हुँदैछ। बेलामा बिहे खानु जानु हुने त्यही भएर पार्नुहुँदैछ रोटी रक्सी।
हिँड्नुपर्छ नि फेरि।
कता आएको? रोटी आमाले एउटा फेरि पकाइसक्नुभयो।
कोसँग भर्खर लाउँदैछु। काटिएर बोल्दा बोल्दा 0 रुपियाँ भइगएछ। अनि म उता कापी खेल्दा खोइ पैसा चेक गर्छु, 0 रुपियाँ छ त। सेतो त होइन, म कालो खान्छु एउटा।
नेपाली रोटी कालो त बोलाउनुपर्छ त। कोसीली
सानो के टुक्रेको भयो भने हुन्छ।
कोसीली रोटी खानु हुँदैछ कैलाशले चाहिँ।
पसभित्र बुनेर किन कराउँदा कराउँछ मलाई खङ्ग्लाउन घाँस जाडो गर्ने त भेला के भेला भन्दा पानी
ए नानी,
अनि एउटा खान्छ है। सि
आइज
कहाँ कुरेछ
खै
चुम्की पो त
मुखमा लगाइदिएको त कि ए मुखमा लगाइदिएको भेगु चाहिँ तानी निकालेछ क्या।
सुतेमा।
अघि अलिक गुलियो थिएन, अहिले गुलियो। साइको नानीको त मैला मैला।
आफ्नो कमेन्टहरू गाइसहरू कमेन्ट चाहिँ नगर्नु है।
रोटी। यो सेलमा दुलो कसले बनायो भन्छ नि एउटा टिकटक भएर।
काकी पनि रोटी खानु बोलाउनु पर्ने।
कति ठुलो भयो।
हो चाहिँ छु।
सार भाइमा दिने बेला भयो कि भएन भनेर हेरेकै।
अरे
अहिले अरे अनि अहिले त अनि अहिले नै हो कि अब चाहिँ।
म त भेनाहरू त भनेको त को मान्छे।
मजा रहेछ रबिना।
त्यही त पेम्पा खाऊ भन्दै हुनुहुन्थ्यो मैले।
अब पछि
हाम्रो सालीका चाहिँ रोटी खा ल यतै पायो त नि यो त पछ्याउँदै आउँदो रहेछ भित्रै।
यो खाऊ भनेको, यो खाऊ भनेको
ओइ साली
बिरालोको बस्छ चाहिँ याउ याउ गर्दछ।
हामीहरू चाहिँ बिहानै भएर पनि खानाहरू खाइसक्यौँ। अब चाहिँ हामी जान आँटेको घरतिर।
नजाउ न,
साइली यहाँ छ।
नजाउ न, म चाहिँ यस्तो जुङगुरुङ बस्छु खालि, यिनीहरू सफा सफा बस्छ।
सफा त बस्ने बच्चा त्यो नि औ मान्दैन मसँग त। ऊ रुनु थाल्छ अब नानी चाहिँ रुनु थाल्छ। ऊ मुनु मुनु हेर्दै गर्नुलाई खानाहरू के रहेछ खाँदै हुनुहुन्छ। म त खाइसकेँ। न अठाउँदा सिममा ए सिममा छ लु जाऊ। आया घोसीको के अरे भाइ चाहिँ खाना खाँदैछ, भाइ पनि स्कुल जाँदैछ। भाइ छिटो छिटो खाएर दिने बिचको जानु त फेरि भिडियोतिर आएको आएकै छ भाइ। मासतिर कोही कता कता कुदेको भिडियोतिर सबैजना कमेन्ट गर्नुहुन्छ। त दोरङ्गे त कसरी कुटेको भन्नुहुँदैछ। सरासरी स्कुल जानु। भाइ चाहिँ हाँस्दैछ फेरि। रबिना चाहिँ माथि हात खुट्टाहरू धुँदैछ स्कुल जानुको लागि। अब हामी पनि जान्छौँ। के चाहिँ कपाल कोराउनु हुँदैछ रहेछ यहाँनिर। छिटो गर्नु न, ढिलो हुन्छ हौ। हामी पनि अब हामी पनि चाहिँ गइहाल्ने। ल रबिना चाहिँ स्कुल जाँदैछ। पछि आऊ है, एक्जाम सकेपछि ठुलो एक्जाम। यता हेर त, ल जा जाउँ न भाइ दोरङ्गे जाँदैछ रबिनाहरू चाहिँ। अब चाहिँ हामी जाँदैछौँ, खानाहरू खाइसक्यौँ। जाउँ अब।
यो लाँदैछु भन न,
यो साइलीहरूले यहाँ रिमचिङबाट ल्याइदिएको हिजो ज्वाइँ आउनु भएर। अनि
यसकै लागि आएको स्पेसली। अब सुन्तला चाहिँ उयो भयो होला।
सुन्तला चाहिँ अलिक बोटमै रह्यो।
यी बाटेर पनि भयो त, बिहान भाइले बाट्दै कि
ज्वाइँले माइला साइला ज्वाइँले बाटिदिनु भयो।
चिया कलर।
अनि साथी
कसरी बोक्छ? यसरी बोक्छ, ग्वाखमा राखेर यसरी झर्छ भने
अँ हो त्यसरी अगाडि त बाँड्नुपर्छ।
सिउप्री छैन, यस्तो छेउछेउमा बाँध्नु अनि यस्तो घाँटीमा लगाउनु,
खोइ
नभए झोलामा बाँध्नु।
उमा पो त बाहेकको अगाडि राख्नुपर्छ त,
पछाडि बाँध्दा नि हुन्छ, तिमी चढ्नु सक्छौ भने।
यस्तो छेउछेउमा बाँध्नु,
पछाडि त नबाँड्नु होला हौ, अगाडि झरिजान्छ र उता त ओह्रालोमा ठिक्क हुन्छ नि त।
किन यस्तोमा राख्नुलाई नै
अँ भन्नुहोस् त।
यहाँ छेउछेउमा बाँध्नु नि, एक पोका बनाउनु।
अँ ल अब चाहिँ हामी जान्छौँ बिदा सिदा मागेर, हेर्दै गर्नु होला।
सबै बाँधिसक्यो मम्मी।
एकैचोटि अब कहाँ देखाउँछौँ, सुमुदामा देखाउँछौँ होला, बाटोमा देखाउँदैन मलाई, हिजो देखाइसक्यौँ।
हाम्रो कान्छीहरू चाहिँ यही स्कुल आएको हो। हामी चाहिँ अहिले टिममा स्कुलमा आइपुग्यौँ होइन। रबिनहरू अहिले यहाँ आएर पढिरहेछन्। कता कुन चाहिँ हो नि क्लास?
खै थाहा नै छैन, पहिले उँधो थिएन तल्लो
9 क्लास, 8 क्लास। त्यो तिमी पढ्दा तल थिएन।
9 र 10 थियो, वल्लोपट्टि पल्लोपट्टि
दोरङ्गे क्लास कहाँनिर हो?
तल्लो पनि बनाएको नि, तल्लो पनि यो
ल हामी गयौँ टिम स्कुलबाट लाग्यो दसैँमा। यता कस्तो सजिलो भए पो अरू ठाउँ पनि बाटो।
हामीहरू चाहिँ साइडको आएर सुन्तला टिपिसक्यौँ। अघि भिडियोमा देखेनौँ, 11:30 भइसकेछ।
11:30 भइसक्यो।
यहाँनिर यति बनाइसक्यौँ सुन्तला।
यति टिप्यौँ साइलीहरूकोमा हामीले। साइलीहरू चाहिँ पाक्दैन, हामी चाहिँ यता
सबै किची गएछ नि थुक्का।
अब चाहिँ सारा सारा जान्छौँ हामी। कति बज्यो?
सुन्तलाको बोट उता देख्न सक्नुहुनेछ।
11, 11:30 भयो। हात धुमै पहिला।
ल
हामी चाहिँ माथि आइपुगिसक्यौँ। तलतिर अलिक अप्ठ्यारो थियो, एकछिन उता लग्यो पनि ठिक चाहिँ होइन। ढुङ्गाको घारी मात्रै छ यहाँनिर, हेर्नु सक्नुहुन्छ बाटो चाहिँ। ढुङ्गा घारी मात्रै छ र भने चाहिँ धोत्रे आइपुग्यो। तर जाँडा निस्केर तेर्सो लागिँदैछ, ओह्रालो लागिँदैछ अलिक अगाडिबाट जङ्गल। अब चाहिँ भोजपुरबाट खोटाङ पुग्यो, खोटाङ टेकियो। अब खोइ यहाँ झर्छ कि पर झर्छ?
हेर
थुप्रै छ त बाइक त नि। झर ल, ऊ हेर न, ऊ झर न।
आमा छोरा त बेहाल भएर बसिरहेको छ। सिगान गाला एक दिनै फुट्यो
फेरि फुटेछ।
राम्ठो के जिन्दगी हो नि जिउनु पाउनु यस्तो।
ए
एक दिन
भात अहिले भर्खर कि
होइन, खानुको धुन मात्रै रहेछ खालि।
एक ल। आम्मामामामामामामा आम्मामा के पहेँलो ती त खाजा खाएको हो? ए अँ अरे पिरालु खाँदै रहेछन्।
फर्सी पनि पकायो कि क्या,
ल ल खाऊ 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 खाऊ।
खानु मात्रै त सिकान चाहिँ। ए धेरै हेर त, आमामामा के हो यो? एकछिन छोड न, एक दिन छोड न, यस्तो गर। यता हेर सायाङ, यता हेर न, फेरि चकचक गर्छ यो पनि। यता हेर त भन्छु, एक दिन छोड न, सिगान फुसिँदैछ यहाँनिर। के चाहिँ हामीले गाली गरेर पनि केही पाउनु हुँदैन तपाईँले हेर्नु। त्यो हुन्छ नि, हामी त्यत्तिकै माइत पनि गएको होइन क्या, आफू त्यो हुन्छ नि जे सामानहरू माइत गएको होइन, मतलब हामी साइलीहरूकोमा गएको थियौँ। अनि त्यहाँ साइली छैन रहेछ नि, त्यही भएर हामी परै पुग्यौँ। अनि हिजो आउनु भनेको फेरि आमाले बल्ल बल्ल आएको बस भन्नुहुन्छ, आमाको मन हुन्छ नि त अब, त्यही भएर। अनि यस्तो कस्तो बच्चा फोराएको यो दिमाग। अब चाहिँ म दिमाग खराब भइसक्यो बच्चाको। हिजो अब यहाँ हामीले गिल्सिन ल्याएर यति बनाइदिएको, गिल्सिन दिएको पनि सबै फरक। के
हामी चाहिँ घर आइपुगेर म चाहिँ भिडियो अलिकति कपी गर्दैछु, अब एडिट गर्नुपर्ने, आजलाई भिडियो हाल्नुपर्ने, ढिलो भइसक्यो होइन।
यो चप्पल ल्याउनु त्यो चप्पल
अनि यहाँ चाहिँ ए कुन चाहिँ
दुइटा
ल
पन्जा त नझिक्नु पर्ने जाडोमा पन्जा कता गयो? ए
अब हामी एकछिन किचनतिर के के गर्छौँ, कपी हुँदैछ मेरो फुटेज। खोइ सायाङ कता गयो? सायाङ चाहिँ के अरे उसको मम्मीले सफा गरिदिएन भनेर समिता चाहिँ गुनगुन्दै थियो, अनि सफा गरिदियो न त।
आमामा चिसामा फुट्छ खुट्टा
आम्मा फेरि कहाँ खेलेर आइस? अहिले त नाक सिँगान त पुज्दैछ दिमाले भनेपछि चाहिँ त्यो ऊ गिल्सिरिङ लगाइदिनु भनेको, गिल्सिरिङ लगाइदिनु भएन दिमा राति? हँ
लगाइदिएन, मलाई थाहा भइसक्यो, लगाइदिएन।
थोरै
छैन के हो कसो हो छ्या।
सिक्रा
घरिघरि त म पागलै हुन्छ।
कुचो कुचो
यति हामी ल्याउनु गएको खास गरी हिजो रातभरि गएर त्यतै त्यतै बसेको बच्चा त हो। के हो त यो पनि जुङ्गाले बाँध्नु लगाएको, हामीले यति राम्रो बाँधिदिनु भएको छ, यस्तो यता बाँध्दैन रहेछ, खिटी खिटी बाँध्नु लगाएको, त्यही भएर हामीले यति ल्याउनु गएको क्या। यो पनि
उयो चाहिँ पर रुमबाट हाल्नुपर्छ ल, त्यसले चाहिँ पर खात्राक खात्राक सिक्रा भइरहेको छ कुचो।
झारेर यो कुचो बनाइहाल्नु पऱ्यो बराल्नुको लागि। यो हाम्रो लेकतिर पाउँदैन, त्यही भएर बेसीमा खोज्नु गएको। यो
लामो र छोटो रहेछ, मिलेन नि त।
त्यो काट्नुपर्छ खेतमा बाँधेर कसो यति यति बनाउँदा हुन्छ।
खोइ हुन्छ होला, मेरो त एडिट गर्नुपर्ने हो, ढिलो भइसक्यो यार, आज हाल्नुपर्ने भिडियो एकछिन।
धेरै लामो भइसक्यो होला,
खोर्सी हालेछ अनि यत्रो बारेर उयो पल्लो चित्र बार्नुपर्छ उतापट्टि
बाँड्नुपर्छ खै, बाँड्छ त्यहाँनिर। मैले अहिले निकालेँ यहाँ बाँडेको दुलो र दुलीबाट मरिमरि खनेर धन्न छरेको सबै कुरा खाइहालेछ।
हो कि यत्रो बा ए खोइ कता पुरै गरेको छ त फेरि, छुनु त अनि बारेको त छ त अनि फेरि हो। अनि अघि नै हिजै यस्तो धोइदिएको भए हेर्न त अलिक कति सफा भयो धोएपछि फेरि गाली नखाइ नहुने है दिमा पनि, यो सिँगान बुझिदिनु अनि हेर्नु त धोएपछि कति सफा देख्यो।
धोइरहनु बिच्चामा
हँ
छ्यापी रोपेको धनियाँ रोपेको यी सबै यस्तो खाइदिएछ कुखुराले। ए यस्तो छ यी मरिमरि के काम त नि यो। अब कोपी ल्याएको छु त कोपी पनि त्यस्तै गरिदिन्छ। ए यस्तो त ए
पल्लोपट्टि नै मजाले चित्रले बार्नुपर्छ होला हौ, उतैबाट छिरेको हो कि खासमा।
होइन, ऊ दुलीबाट पुरा छिरेको छ, यताबाट पनि छिरेको छ।
यसरी कुखुरा लखेट्दाखेरि कता निस्किँदो रहेछ।
ए मरिमरि के काम त यस्तो।
लु खाउन सुन्तला, रात परिसकेको छ, हामी चाहिँ खानेकुराहरू बनाउन रेडी यहाँ होइन। अनि बच्चाहरू दुइटै सुतिरहेको छ अहिले, सानो पनि झोलेर सुताइदिएको सुतिरहेछ। बाहिर चाहिँ अँध्यारो छ है त सबैजना, अँध्यारो इस पुरा अँध्यारो भइसकेको छ।
भिडियो त खतरा लामो होला त, राम्ररी नै काट्नु होला त भिडियो त।
हँ भिडियो त लामो भयो नि, के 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 झरेको छ यहाँ।
गाली गरेको
सुन्तला एक दुई दाना दिनु, भोलि मात्रै खानु है दिमा, एक दुई दाना दिनु, भोलि राखेर खानु। अहिले चाहिँ चिसो, राति एक दाना मात्रै खानु अहिले चाहिँ। यो चाहिँ हाम्रो साइलीको बगानको चाहिँ नि सुन्तला,
त्यो त औषधि नै हो
अघि चाहिँ हामीले टिपेर लिएर आएको यो होइन। अब यो खाने हो चाहिँ हामी खानेकुराहरू बनाउँदैछौँ, दालहरू पकाउँदैछौँ, यहाँ तरकारीहरू बनाउँदैछौँ।
स्याहार्नु हुँदैन ल्याएको।
यसको चाहिँ हामी खिच्दैनौँ, यो चाहिँ तपाईँको चाहिँ नि लामो भइसक्यो भिडियो अत्याधिक रूपमा होइन। एकछिनपछि बिदा माग्छ समिताले। सुन्तला सानो खुसी चाहिँ एकछिन मैले बोकेँ बोकेँ अनि फेरि दिमालाई दुध खुवाउनु लाग्यो। सायाङले भोलि खान्छ। अघि खाँदै थियो, निदा झुले चाहिँ खाएको छैन उसले दिएको त। यहीँ चाहिँ सायाङले दिएको त अघि खाएन,
अघि यसो गरेको थियो, यसो यसो गरेको थियो। मैले दिएको नि पुगेको थिएन रहेछ, उठेर सुतेको त फेरि उठेको त नि भनेको त गर्छ।
खाएन, फेरि सुताइदिएको झुलेर। सायाङको सुन्तला यहीँ छ, खाएन।
दर्शकबिनहरू आजको भ्लग चाहिँ यति नै। म अघि आउनु बित्तिकै एकछिन अहिले नभएर बसिरहेको छु। आएर दाउराहरू हार लाएँ, अनि ततान कसिङ्गा ससिङ्गा यताउति सबै गरेँ।
ततान तुतुन।
अनि अलिकति भाषण पनि ठोकेँ, एकदम चित्त दुखेर। अनि कमेन्ट आएको हुन्छ त्यस्तै, फेरि त्यो कमेन्टमा म वास्ता गर्दिनँ, अब मतलब छैन मलाई कमेन्ट, नराम्रो कमेन्टलाई। अनि आजको भ्लग चाहिँ यति नै, यस्तै यस्तै भयो भने अहिले चाहिँ सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। म के के भन्नु भन्ने चाहिँ फेरि बिर्सिगएँ क्या।